नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संघीय निजामती सेवा विधेयक 2080मा भएको गडबडीबारे छानबिन गर्न गठित संसदीय विशेष समितिद्वारा प्रतिनिधि सभामा प्रतिवेदन पेश। मसौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेका कारण कमजोरी देखिएको निष्कर्ष। राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको कारवाही गर्न सुझाव। कुलिङ अफ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न बनेको विशेष समितिको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजानुपर्नेमा नेकपा एमालेको जोड। कुलिङ पिरियडमा भएको छेडखानीमा राज्य व्यवस्था समितिका सभापतिको कार्यशैली रहस्यमय देखिएको माओवादी केन्द्रको आरोप। नैतिकता भए राजीनामा दिनुपर्ने जिकिर। छानबिन समितिले बुझाएको प्रतिवेदनमा आफ्नो नाम किटान नभएकाले राजीनामा दिन नपर्ने सभापति खतिवड़ाको तर्क। मन्त्री परिषदको विधेयक समितिले मुलुकी अपराध संहितामा आवश्यक संशोधन गर्ने गृहमन्त्री रमेश लेखकको स्पष्ट। विधेयक समितिको बैठकमा मुलुकी अपराध संहिता लगायतका 5वटा विधेयकमा संशोधन प्रस्ताव प्रस्तुत भएको जानकारी। बहुविवाह सम्बन्धी बाहिर चर्चामा आएका विषयमा छलफल गरेर आवश्यक निष्कर्ष निकाल्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको भनाई। निर्धारित समय अघि नै नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले संगठित र सघन प्रयास जारी राखेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन तथा कार्ययोजनाहरूलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजाने स्पष्टोक्ति। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्ने आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने। आदेश अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई महान्यायाधिवक्ता कार्यालयको निर्देशन। आदेशमा गम्भीर त्रुटि भएको भन्दै सर्वोच्चमा आदेश बदर गरी थुनामै राखेर मुद्दाको पूर्वपक्षी गर्न माग। अन्तर्राष्ट्रिय समाचारमा रुसबाट तेल खरिद गर्दा ठूलो मात्रामा कर लगाउने अमेरिकी धम्कीको भारतद्वारा खण्डन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की अन्यायपूर्ण र अनुचित भएको उल्लेख। भारतले आफ्नो राष्ट्रिय हित र आर्थिक सुरक्षाका लागि आवश्यक सबै कदम चाल्ने स्पष्ट। र खेल समाचारमा टप एन्ड T20 सिरिजका लागि 16 नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। आउँदो अगस्त 14देखि 24सम्म अस्ट्रेलियाको डर्बिनमा आयोजना हुने प्रतियोगिताका लागि यसपटक कुशल मल्लको पुनरागमन। नेपालले आफ्नो पहिलो खेल 15 अगस्टमा स्थानीय टिम नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध खेल्ने। सबैभन्दा पहिले आजका हेडलाइन्स।
कुलिङ अफ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न गठित संसदीय विशेष समितिद्वारा प्रतिनिधि सभामा प्रतिवेदन पेश। राज्य व्यवस्था समितिका सभापतिको समन्वय कार्य भूमिकामा कमी रहेको निष्कर्ष। आफ्नो नाम किटान नगरेकाले राजीनामा नदिने सभापति खतिवड़ाको तर्क। बहुविवाह सम्बन्धी व्यवस्थामा भइरहेका चर्चा, चासो र चिन्ता सम्बोधन गरेर मन्त्री परिषदको विधेयक समितिले मुलुकी अपराध संहितामा आवश्यक संशोधन गर्ने, संशोधन र परिमार्जनका लागि सुझाव दिन उपसमिति गठन। निर्धारित समय अघि नै नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले गठित र सघन प्रयास जारी राखेको अर्थमन्त्रीद्वारा जानकारी। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गरिने स्पष्ट। रुसबाट तेल खरिद गर्दा ठूलो मात्रामा कर लगाउने अमेरिकी धम्कीको भारतद्वारा खण्डन। आफ्नो राष्ट्रिय हित र आर्थिक सुरक्षाका लागि आवश्यक सबै कदम चाल्ने स्पष्ट। र टप एन्ड T20 सिरिजका लागि 16 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। नेपालले लिग चरणमा 6 खेल खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कुलिङ अफ पिरियडमा भएको छेडखानीमा आफ्नो कुनै दोष नरहेको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै खतिवड़ाले संसदीय विशेष समितिले बुझाएको प्रतिवेदनमा समेत आफ्नो दोष रहेको कहीँ कतै उल्लेख नरहेको जिकिर गर्नुभयो।
नैतिकताका आधारमा राजीनामा दिनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा खतिवड़ाले दोष देखिए कारबाही भोग्छु भनेर सुरुदेखि नै भनिरहेको बताउनुभयो। कुलिङ पिरियड रहनुपर्छ भन्नेमा आफू निरन्तर रहेको भन्दै उहाँले राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा रहेको धारणा राख्नुभयो।
त्यसले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनु होला।
भनेपछि तपाईँ राजीनामा दिनुहुन्न?
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिन आउनु होला।
होइन, सभापति र सचिव चाहिँ जिम्मेवार हो भनेर बुझाइसकेपछि तपाईँको नाम मात्रै उल्लेख गर्नु त परेन होला नि त।
त्यहाँ तपाईँलाई एउटा कुरा म मेरो सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको।
उहाँले आफूले कुलिङ पिरियड सहितको व्यवस्था सहितको प्रतिवेदनमा हस्ताक्षर गरेर पठाएकोले गर्दै कहाँ गल्ती भयो भनेर आफ्नै अनुरोधमा छानबिन भएको तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कुलिङ पिरियडमा भएको छेडखानीमा राज्य व्यवस्था समितिका सभापतिको कार्यशैली रहस्यमय देखिएको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सापकोटाले कुलिङ पिरियडका विषयमा छानबिन गर्ने क्रममा सरकारवालासँग छलफल गर्दा समिति सभापति रामहरि खतिवड़ाको कार्यशैली रहस्यमय देखिएको बताउनुभयो। सभापतिले आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्न नसकेको छानबिन समितिको ठहर रहेकाले नैतिकता भए राजीनामा दिनुपर्ने उहाँले बताउनुभयो। सांसद सापकोटाले कुलिङ पिरियडमा भएको छेडखानी नियतजन्य रूपमा गरिएको कमजोरी भएको धारणा राख्नुभयो।
हामीले एक नम्बरमा गम्भीर त्रुटि भनेका छौँ। गम्भीर त्रुटि भनेको चाहिँ त्यसलाई मानवीय त्रुटिका रूपमा लिन सकिँदैन, त्यो चाहिँ नियत जन्य रूपमा चाहिँ गरिएको कमजोरी हो, त्रुटि हो भनेर हामीले भनेका छौँ। र राज्य व्यवस्था तथा सुशासन समितिले पनि त्यहाँ षड्यन्त्र चलखेल भन्ने शब्द प्रयोग गरेको छ। हाम्रो निष्कर्ष समितिको के हो भने त्यसलाई मानवीय त्रुटिका रूपमा बुझ्न सकिँदैन र त्यो गम्भीर त्रुटि हो र त्यसमा चाहिँ नियतजन्य रूपमा नै त्यसलाई जानाजानी छेडखानी गरिएको छ भन्ने पहिलो संश्लेषण हाम्रो निष्कर्ष हो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ। र कानुन त प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेदारी लिनुपर्छ र नैतिक रूपमा उहाँहरूले यसलाई चाहिँ स्वीकार्नुपर्दछ। त्यो भनेको नैतिक रूपमा हामीले भनेका छौँ। हामी सांसदहरू राजनीतिकहरूलाई के रहेछ भने कुनै नियम नियमावली रहन्छ कारवाही गर्ने या सचेत गराउने, त्यसो गर्दा संविधान आउने रहेछ। राजनीतिकहरूलाई सबभन्दा ठुलो आकर्षित हुने संविधान या मतलब कानुन भनेको नैतिकता रहेछ। नैतिकता भनेको आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि। त्यसैले हामीले यो सभापति र सचिवको हकमा यो व्यवस्था गरेका छौँ।
भनेपछि समितिको ठम्मै भयो।
समितिले सर्वसहमतिका साथ माननीय सभापति र सचिवले आफ्नो जिम्मेदारी र आफ्नो चाहिँ पदीय जिम्मेदारी अनुसार चाहिँ भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष र ठहर नै छ। त्यसरी हेर्दा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला। त्यसैले मलाई लाग्छ अहिले भर्खरै अब यो सार्वजनिक भएछ यो प्रतिवेदन, यसका बारेमा व्यापक रूपमा बहस हुन्छ, समीक्षा हुन्छ, टिप्पणी होला। मलाई के लाग्दछ भने पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ। दोस्रो कुरा मैले अघि नै भने सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पुरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। कारवाही गर्नुपर्ने कि नपर्ने, के कस्तो कारवाही हो भन्ने अर्को प्रश्न सोधिएको छ। त्यसमा हामीले के भनेका छौँ भने राजनीतिक नेताहरूलाई या पदाधिकारी र व्यक्तिहरूलाई राजनीतिक रूपमै नैतिकताको प्रश्न उठ्छ र अरू कर्मचारीहरूलाई विभिन्न प्रकारको सङ्घीय निजामतीको सङ्घीय निजामती प्रशासन नियमावली छ, निजामती कर्मचारीको सङ्घीय के अरे निजामती प्रशासन नियमावली छ 2049 भन्दा यो दुईटा आकर्षित हुन्छ। अर्को थप कुरा हामीले के भनेका छौँ भने यसलाई चाहिँ परिभाषित जिम्मेवारी र भूमिकामा रहेकाहरूले कहाँ कहाँ त्रुटि र चाहिँ कमजोरी गरे, एउटा हामीले त्यो भनेका छौँ। अर्को परोक्ष चाहिँ प्रभाव पारेकाहरू जो यसमा परिभाषित जिम्मेवारीमा थिएनन् तर तिनले प्रभाव पारे भनेपछि मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ। त्यसैले कर्मचारीहरूका सम्बन्धमा चाहिँ कर्मचारी नियमावली आकर्षित गरेर पदीय आचरण अनुकूलको व्यवहार नभएको हुनाले उहाँहरूलाई त्यसै अनुसार सचेत गराउने र त्यहाँ नियमावलीले के भन्छ त्यसलाई आकर्षित गर्नुपर्ने भनेका छौँ र भविष्यमा यसलाई सुधार गर्न के गर्नुपर्ने भनेर हामीले अरू बुँदाहरूमा सुझाव दिएका छौँ।
उहाँले कानुन तह प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेवारी लिनुपर्ने र नैतिक रूपमा गल्ती स्वीकार गर्नुपर्नेमा जोड दिनुभयो।
गृहमन्त्री रमेश लेखकले बाहिर भइरहेका चर्चा, चासो र चिन्ता सम्बोधन गरेर मन्त्री परिषदको विधेयक समितिले मुलुकी अपराध संहितामा आवश्यक संशोधन गर्ने स्पष्ट पार्नु भएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको विधेयक समितिको बैठकपछि गृहमन्त्री लेखकले बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमेर सम्बन्धी, अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिवानाको मुल्तवी माफी परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने र परिमार्जन गर्नुपर्ने देखेकाले विधेयक समिति भित्रबाटै उपसमिति बनाइएको जानकारी दिनुभयो। विधेयक समितिका संयोजक समेत रहनुभएका मन्त्री लेखकले कुनै पनि सजायको माफी, मुल्तवी अथवा दण्ड सजायको परिवर्तन सम्बन्धी व्यवस्था लगायतका केही व्यवस्थाहरूमा थप छलफल गरेर संशोधन परिमार्जन गर्नुपर्ने देखिएको जानकारी दिनुभयो। बैठकमा मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानुनी गरी 5वटा विधेयकमा संशोधन प्रस्ताव प्रस्तुत भएको जानकारी दिनुभयो। उपसमितिले सम्बन्धित मन्त्रालयहरूको राय सल्लाह लिएर र अरू पनि आवश्यक छलफल गरेर यो विधेयकलाई संशोधन परिमार्जन गरेर अगाडि बढाउने उहाँले बताउनुभयो।
आज मन्त्री परिषदको विधेयक समितिको बैठक हामी बस्यौँ। विधेयक समितिमा मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानुन 5वटा विधेयकमा संशोधनको प्रस्ताव प्रस्तुत भएको छ। त्यसमा यहाँले भन्नुभएको जस्तो बहुविवाहका सम्बन्धमा आएको संशोधनको व्यवस्था, त्यसरी नै उमर के अरे विवाहको उमर सम्बन्धी व्यवस्था, त्यसरी नै अग्रिम जमानत सम्बन्धी व्यवस्था र नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले गर्नुहुने संविधानकै व्यवस्था छ। कुनै पनि सजायको माफी, मुल्तवी अथवा सजा दण्ड सजायको परिवर्तन सम्बन्धी व्यवस्था लगायतका केही व्यवस्थाहरूमा थप छलफल गरेर संशोधन परिमार्जन गर्नुपर्ने देखियो। आजको बैठकले हामी के निष्कर्षमा पुग्यौँ भने यो बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिमानाको मुल्तवी, माफी र परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने र यसलाई संशोधन र परिमार्जन गर्नुपर्ने देखिएको हुनाले हामीले विधेयक समितिमै एउटा उपसमिति बनायौँ र त्यो उपसमितिले सम्बन्धित मन्त्रालयहरूको पनि राय सल्लाह लिएर र अरू पनि आवश्यक छलफल गरेर यो विधेयकलाई हामीले संशोधन परिमार्जन गरेर यसलाई अगाडि बढाउँछौँ। त्यसो भएको हुनाले अब यसमा जुन बाहिर नागरिकका बिचमा चर्चाहरू, चिन्ताहरू, चासोहरू व्यक्त भएका छन्, ती सबैलाई चाहिँ त विधेयक समितिले सम्बोधन गरेर यो कानुनलाई परिमार्जन गर्छ।
आक्रोश कुरो पनि भयो।
त्यसकारण आज हामीले त्यही निर्णय गरेका छौँ।
भनेको अब कानुन मन्त्रालयसँग थप छलफल हुने भयो होइन, सम्बन्धित मन्त्रालय
कानुन मन्त्रालय होइन, कानुन मन्त्रालय समेत रहने गरी समितिको सचिवले समन्वय गर्नुहुन्छ, विधेयक समितिको सचिवले समन्वय गर्नुहुन्छ। त्यसमा कानुन मन्त्रालय, कानुन आयोग र महान्यायाधिवक्ताको उपस्थितिमा यसलाई हामी संशोधन गर्छौँ, परिमार्जन गर्छौँ र देश र जनताको हितमा बनाउँछौँ।
कार्यालय।
त्यसकारण यसमा चाहिँ त अब कानुनमा केही खराब कुराहरू आउँछन् भन्ने आशंका नगर्दा हुन्छ भन्ने मेरो आग्रह छ।
त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाह सम्बन्धी बाहिर चर्चामा आएका विषयमा उपसमितिले छलफल गरेर आवश्यक निष्कर्ष निकाल्ने बताउनुभयो। विवाहको उमेरको सन्दर्भमा सर्वोच्चले गरेको आदेश र सरकारवालासँगको छलफलपछि आवश्यक व्यवस्था उल्लेख गरिने उहाँको भनाइ छ। मुलुकी अपराध संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानूनी वैधता दिने प्रस्तावित कानून लगायतका विषयमा छलफलका लागि मन्त्री लेखकले विधेयक समितिको बैठकमा बोलाउनु भएको थियो।
विधेयक समितिको उपसमितिले परिमार्जन गरेर क्याबिनेटमा समितिमा पेश गर्छ, त्यसपछि क्याबिनेटमा जान्छ। धन्यवाद।
भनेको अहिलेलाई उपसमितिसम्म गयो होइन, उपसमितिले हेर्ने भयो,
अहिलेलाई उपसमितिसम्म गयो, उपसमितिले गरेपछि प्रतिनिधि सभामा गएपछि त्यहाँ पनि मान्यजीहरूले अथवा अप्पर हाउसमा गएपछि त्यहाँ पनि मान्यजीहरूले संशोधन हान्नु होला।
त्यसपछि हुने भयो।
धन्यवाद।
उमेरको कुरो पनि हेरफेर गर्ने तयारी हो तपाईँहरूको, कति राख्दा उचित हुन्छ भन्ने लागेको विवाहको उमेर?
उमेरको सम्बन्धमा पनि सुप्रिम कोर्टले एउटा फैसला गरेको अवस्था छ। कानुन न्याय तथा मानव अधिकार समितिका मान्य सांसदजीहरूले पनि अब यो कारागारमा र थुनुवा कैदीहरूको अध्ययन गरेर एउटा प्रतिवेदन पेश गर्नुभएको छ। हामीले उमेर घटाएका छैनौँ। उमेरमा 18 र 20 को बिचमा हुने विवाहको सम्बन्धमा अलग गर्ने, गार्जियनसँग जिम्मा लगाउने भन्ने व्यवस्था गरेका छौँ। सजायको हकमा यो रेप मुद्दा, शरीरबन्धक मुद्दा, अपहरण मुद्दा लाग्ने गरेको अवस्थामा चाहिँ आर्थिक दण्डको व्यवस्था गरेका छौँ। उपसमितिले के गर्छ त्यसपछि मान्यजीहरूले जे गर्नुहुन्छ त्यही प्रतिनिधि सभा र अप्पर हाउसमा राष्ट्रिय सभाका सांसदजीहरूले जे गर्नुहुन्छ त्यही पास हुने हो। धन्यवाद।
मुलुकी अपराध संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानूनी वैधता दिने प्रस्तावित कानून लगायतका विषयमा छलफलका लागि मन्त्री लेखकले विधेयक समितिको बैठक बोलाउनु भएको थियो।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्धारित समय अघि नै नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले संगठित र सघन प्रयास जारी राखेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदले राख्नु भएको प्रश्नको जवाब दिनुहुँदै अर्थमन्त्री पौडेलले ग्रे लिस्टबाट बाहिर निकाल्नका लागि सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐनलाई संशोधन गर्ने ऐन 2080ले विभिन्न 19वटा ऐनलाई संशोधन गरेको बताउनुभयो। अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन तथा कार्ययोजनाहरू दराजमा थन्क्याउन नभई कार्यान्वयन र सार्थक नतिजा प्राप्तिका लागि तयार पारेको बताउनुभयो। मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउन र आगामी दिनमा समेत यस्तो सूचीमा पर्न नदिने गरी प्रभावकारी कार्यान्वयनको सुनिश्चितताका लागि निर्देशक समितिले ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 स्वीकृत गरी कार्यान्वयनमा आएको उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने वस्तु व्यवसायी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको पनि सदनलाई जानकारी गराउनुभयो।
सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण नियमावली 2081 जारी गरी कार्यान्वयनमा आएको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी रणनीति तथा कार्ययोजना 2081, 2082 देखि 2085, 2086 यो कार्यान्वयनमा रहेको छ। शीघ्रातिशीघ्र मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउन र आगामी दिनमा समेत यस्तो सूचीमा पर्न नदिन प्रभावकारी कार्यान्वयन योजना सुनिश्चित गरी निर्देशिक सुनिश्चितताका लागि निर्देशक समितिले ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। एसिया पेसिफिक ग्रुप एपिजीबाट प्राप्त रि-रेटिङको रिपोर्टिङ ढाँचामा प्रतिवेदन गरी Financial Intelligence Unit मार्फत प्रतिवेदनको प्रबन्ध गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने वस्तु व्यवसायी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा क्यासिनो व्यवसायी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा घर जग्गा कारोबार सम्बन्धी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण निवारण कानुनले गठन गरेको निर्देशक समिति र समन्वय समितिका अतिरिक्त रणनीति तथा कार्ययोजना अवधिभरका लागि चारवटा कार्यान्वयन संयन्त्रहरू गठन गरी समन्वय, सहजीकरण, अनुगमन र निर्देशन सम्बन्धी कार्य भइरहेको छ। सामान्य सभामुख महोदय, मेरो विश्वास छ नेपाल हाम्रा यी सङ्गठित र सघन प्रयासहरूको परिणामस्वरूप निर्धारित समय अगावै हामी चाहिँ ग्रे लिस्टबाट बाहिर निस्कनेछौँ। धन्यवाद।
त्यसैगरी सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा घर जग्गा कारोबार सम्बन्धी सूचक संस्थालाई जारी गरेको निर्देशिका 2082 कार्यान्वयनमा रहेको उहाँले बताउनुभयो। संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गरेको छ। मंगलबार बसेको बैठकमा समितिका सभापति जीवन परियारले संसदीय छानबिन विशेष समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। प्रतिवेदनमा विधेयक मसौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेकाले कानूनी तारतम्यता नमिलेको देखिएको उल्लेख छ। त्यसैगरी कुलिङ पिरियडमा भएको गडबडीमा गम्भीर त्रुटि भएको देखिएको समितिको निष्कर्ष रहेको सभापति परियारले बताउनुभयो। यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारबाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानूनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष रहेको परियारले बताउनुभयो। उहाँले जवाबदेहिता र सहमति सुनिश्चित गर्न अन्तिम प्रतिवेदनमा समितिका सबै सदस्यहरूको हस्ताक्षर अनिवार्य गर्न सुझाव दिएको उल्लेख गर्नुभयो।
विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच तारतम्यता नभएको विषय गम्भीर त्रुटि भएको देखिएकोले परिभाषित जिम्मेवारीमा रहेकाहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको भन्ने नदेखिएको। ग विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ। समितिका निर्णयहरूमा एकरूपता कायम गर्न र मानवीय त्रुटि कम गर्न मानकीकृत दिग्दर्शन मार्गदर्शन तयार गरी लागू गर्ने। सभापतिले निर्णय प्रक्रियामा सबै सदस्यहरूलाई विधेयकमा के के परिमार्जन गरियो भन्ने विषय प्रष्टसँग वाचन गरी निर्णय पुस्तिकामा लेखी निर्णयमा माननीय सदस्यहरूको हस्ताक्षर गर्ने पद्धतिको विकास गर्ने। समितिको अन्तिम प्रतिवेदन सभामा पठाउनु पूर्व अनिवार्य रूपमा समितिको बैठक राखी छलफल गराउने। जवाफदेही र सहमति सुनिश्चित गर्न अन्तिम प्रतिवेदनमा समितिका सबै सदस्यहरूको हस्ताक्षर अनिवार्य गर्ने। सभाका नियमावलीमा समितिका सचिवको काम, कर्तव्य र अधिकारबारे स्पष्ट उल्लेख गर्नुपर्ने। विधायकी प्रक्रिया, कानुनी ढाँचा र विधायकी नीतिगत प्रभावहरूमा माननीय सदस्यहरूलाई नियमित क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने। सचिवालयको क्षमता सुदृढीकरण गरी भूमिकालाई प्रभावकारी बनाउने। सङ्घीय संसदका काम कारवाही, विधायन व्यवस्थापन कार्य र सचिवालयमा समयानुकूल सुधार गर्न विद्यमान व्यवस्थाको अध्ययन पुनरावलोकनका लागि विषय विज्ञहरू सहितको उच्चस्तरीय अध्ययन समिति वा कार्यदल गठन गरी त्यसका आधारमा विद्यमान व्यवस्थाहरूमा सुधार गर्ने। सभामुख महोदय, यस प्रतिवेदनको निष्कर्ष र सुझावहरू कार्यान्वयन भएमा विधायन निर्माणको प्रक्रियामा उल्लेख्य सुधार भई संसदको काम कारबाहीमा प्रभावकारिता र कानुनप्रति आम नागरिकको विश्वास बढ्ने र लोकतान्त्रिक व्यवस्थाको संस्थागत सुदृढीकरण हुने समितिको अपेक्षा रहेको छ।
त्यस्तै परियारले सभाका नियमावलीमा समितिका सचिवको काम कर्तव्य र अधिकारबारे स्पष्ट उल्लेख गर्नुपर्ने, सचिवालयको क्षमता सुदृढीकरण गरी भूमिकालाई प्रभावकारी बनाउने, पुनरावलोकनका लागि विषय विज्ञहरूसहितको उच्चस्तरीय अध्ययन समिति वा कार्यदल गठन गरी त्यसका आधारमा विद्यमान व्यवस्थामा सुधार गर्ने लगायतका सुझाव समेत दिएको बताउनुभयो।
व्यवसायी दुर्गा प्रसाई सोमबार राति धरोटीमा रिहा हुनुभएको छ। प्रसाईलाई उच्च अदालत पाटनले धरोटीमा रिहा गर्न आदेश गरेपछि रिहा गरिएको हो। तर प्रसाईलाई छाड्ने आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। महान्यायाधिवक्ता कार्यालयले आदेश अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई निर्देशन दिएको हो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता उद्धव पुडासैनीले उक्त आदेश प्रचलित कानून र न्यायको मान्य सिद्धान्त विपरीत भएकाले आदेश बदरको माग गरेर आफूहरू सर्वोच्च अदालत जाने बताउनुभयो। 15 चैतमा भएको राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र ब्याङ्किङ कसुर दुवैमा प्रसाईलाई उच्च अदालत पाटनले आइतबार धरोटीमा छाड्न आदेश दिएको थियो। अदालतले तोकेको धरोटीको रकम बुझाएर प्रसाई सोमबार दिल्ली बजार कारागार फर्किनु भएको थियो। त्यसपछि कारागार प्रशासनले रिहाईको प्रक्रिया टुङ्ग्याएर प्रसाईलाई राति छोडेको थियो।
संघीय निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको गडबडी छानबिन गर्न गठित विशेष समितिले सभामुख देवराज घिमिरेलाई प्रतिवेदन बुझाएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वरमा समितिका सभापति जीवन परियारले सभामुख घिमिरेलाई छानबिन प्रतिवेदन बुझाउनु भएको हो। समितिले कुलिङ अफ पिरियडको प्रावधानमा नियतवश छेडखानी गरेको ठहर गर्दै राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरालाई नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको छ। प्रतिवेदन बुझाउँदै समितिका सभापति परियारले प्रतिवेदन निर्माण गर्ने क्रममा सरकारवाला सबैसँग छलफल गरेको जानकारी दिनुभयो। आगामी दिनमा यस प्रकारको त्रुटि हुन नदिन आवश्यक सुझाव दिएको उहाँले बताउनुभयो।
संसदमा रहेका संसदीय मामिला पत्रकार समाजका पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गरेर यो त्रुटिका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू के छन् भन्ने बारेमा पनि हामीले गहिरो अध्ययन गरेर र यस सन्दर्भमा आगामी दिनमा यस किसिमका त्रुटि नहुन् भन्ने ढङ्गबाट पनि हामीले गहिरो ढङ्गबाट अध्ययन गरेर केही सुझावहरू पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसैले आजसम्म जसरी पत्रकार साथीहरूले जसरी हामीलाई सहयोग पुर्याउनु भएको छ, म पत्रकार साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। समितिको सभापतिको हैसियतले म सम्माननीय सभामुखज्यूलाई यो प्रतिवेदन पेश गर्न गइरहेको छु। प्रस्तुत विषयमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम प्रतिनिधि सभाबाट सम्वत 2082 असार 23 गते सङ्घीय निजामती सेवा विधेयक 2080 सम्बन्धी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित यस समितिले सभाले प्रदान गरेको कार्यादेश बमोजिम छानबिन कार्य सम्पन्न गरी प्रस्तुत प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेका छौँ।
त्यस्तै प्रतिवेदन बुझ्दै सभामुख घिमिरेले सदनले दिएको कार्यभार पूरा गरेको प्रति धन्यवाद दिँदै समितिले दिएको प्रतिवेदनमा उल्लेख विषयलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो।
आफूले पाएको जिम्मेदारी, सभाले दिएको जिम्मेदारीलाई बडा जिम्मेदारीपूर्वक समयभित्रै मेहनतका साथ सम्पन्न गर्नुभएकोमा सभापति लगायत यो समितिलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यसले अब धेरै कुराहरू यहाँ बुझेको होला, यसले भावी दिशालाई पनि निश्चित गरेको होला। विगतमा भएका त्रुटि के हुन्, यसलाई कसरी हेर्नुपर्छ भन्ने बारेमा आइडिया पनि दिएकै छ। यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नेछौँ। तपाईँहरू उपस्थित हुनुभयो, धेरै कुराहरू सभापतिजीले राखिसक्नु भएको छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सच्चाइ के हो भन्ने कुराहरू जे छ त्यो जान सकोस् र सम्प्रेषण हुन सकोस्, जसले गर्दाखेरि संसदका कमी कमजोरी संसदबाट सच्याउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ र आगामी दिनबाट यसबाट शिक्षा लिन सकिन्छ भन्ने कुरा प्रसारित हुन सकोस्।
प्रतिनिधि सभाले गठन गरेको छानबिन समितिमा कंग्रेसका सांसद जीवन परियार, कंग्रेसका सांसद सुशीला थिङ, एमालेबाट ईश्वरी खर्ती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य रहनु भएको थियो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले दिगो ऊर्जा विकासका लागि निजी क्षेत्रको लगानी र साझेदारीलाई अझ प्रभावकारी बनाउन सरकारले सहजीकरण गरिरहेको बताउनु भएको छ। नेपाल सौर्य विद्युत उत्पादक संघ नेपालको रजत जयन्तीका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले देशको दुर्गम गाउँ बस्तीमा अझै सरकार स्वयंले उज्यालो पुर्याउन नसकेको ठाउँमा सौर्य विद्युत उत्पादक संघले महत्वपूर्ण योगदान दिएको भन्दै प्रशंसा समेत गर्नुभयो। सरकारले लिएको 10 वर्षीय दिगो ऊर्जा लक्ष्यमा संघको निरन्तर सहयोग र सहकार्य अपरिहार्य रहेको उहाँले बताउनुभयो।
वातावरणीय खतराहरू र संरचनागत खतराहरूलाई पनि मध्यनजर राखेर हामीले हाम्रा उत्पादनहरू बढाउनु पर्नेछ र सदुपयोग गर्नुपर्नेछ। यसमा यहाँहरूको पनि ध्यान जाओस्। सरकार यो लक्ष्यका साथ अगाडि बढिराखेको छ र हामीहरूले पटक पटक भनेका छौँ, सरकारले निजी क्षेत्रसँग हातेमालो गरेर काम गर्न चाहन्छ र गरिराखेका छ। जति पनि कानुनी अडचनहरू छन्, बाधाहरू छन्, तिनलाई समयानुकूल बनाइनेछ, संशोधन गर्नेछ, ताकि हाम्रा आवश्यकताहरू परिपूर्ति समयमा होस्, हाम्रा कानुनहरू सहयोगी बनोस्, व्यवस्थित हुन सकोस् भन्ने लक्ष्यका साथ र निजी क्षेत्रको ठुलो सहभागिताले रोजगारी सिर्जना हुने, राजस्व वृद्धि हुने र हाम्रा आवश्यकताहरू परिपूर्ति हुने भएका कारणले सरकारको ठुलो सहयोगीका रूपमा रहेको निजी क्षेत्रलाई सरकारले साथमा लिएर आत्मसात गरेर अगाडि बढिराखेको परिप्रेक्ष्यमा यहाँहरूले पनि आएर आवश्यक परेका बेला, आवश्यकता महसुस भएका बेला सरकारहरूसँग सिधा सम्पर्क राख्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ र सरकार सधैँ यस कार्यमा तत्पर छ। म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र धेरै कुरा नगरिकन मलाई अन्य कार्यक्रममा पनि जानु छ। यहाँहरूले बोलाउनु भयो, सरकारका धारणाहरू राख्ने, यहाँहरू माझमा राख्ने अवसर पनि प्राप्त भयो। हामी हाम्रा निर्णयहरू, हाम्रा विचारहरू, सरकारका कार्ययोजनाहरू प्रस्तुत गरिरहेकै छौँ, तर यस्ता फोरमहरूमा कुरा राख्दै गर्दा अझ बढी जानकारी उपलब्ध हुनेछ भन्ने मलाई लाग्छ।
मन्त्री खड्काले स्वच्छ र भरपर्दो ऊर्जाको विकल्पका रूपमा सौर्य ऊर्जा रणनीति रूपमा महत्वपूर्ण भइसकेको धारणा राख्नुभयो। मन्त्री खड्काले सरकारले सौर्य ऊर्जा क्षेत्रका लगानीकर्तालाई प्रोत्साहन गर्ने उद्देश्यले सौर्य विद्युत खरिद दर पुनरावलोकन, प्रसारण लाइनको पहुँच विस्तार र बैंकिङको व्यवस्था जस्ता विषयलाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। रासोपा र राप्रपाका सांसदहरूले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै संसद बहिष्कार गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा भिजिट भिसा प्रकरण गम्भीर मानव तस्करीको विषय भएकाले छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै सदन बहिष्कार गरेका हुन्। त्यसअघि संसद बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा दलका नेता विराज भक्त श्रेष्ठलाई बोल्ने समय दिनुभयो। श्रेष्ठले नेपाली युवाहरू रोजगारी र शिक्षाका लागि अवसरका लागि विदेश जान बाध्य भए पनि भिजिट भिसाका नाममा भ्रष्टाचार हुनु जायज नभएको बताउनुभयो। उहाँले सबैको मिलेमतोमा भएको भ्रष्टाचारको अन्त्य गर्न संसदीय छानबिन समिति माग गर्नुभयो। सरकारले बनाएको समिति टालटुले समिति मात्रै भएको उहाँको भनाइ छ।
सम्मान्य सभामुख महोदय, नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य छन्। तर त्यही आशालाई ध्वस्त पार्ने र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ भिजिट भिजा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार। यो केवल व्यक्तिगत भूल होइन, केवल प्रशासनिक त्रुटि होइन, यो राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठित योजनाबद्ध दलाल संरचनाको करतुत हो। र यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिजा काण्डमा अझैसम्म सत्य पूर्ण रूपमा बाहिर आएको छैन।
अहिले बनेको छानबिन समिति हाम्रो र आम नागरिकको बुझाइमा मात्र टालटुले समिति हो। फेरि पनि भन्छौँ र भनिरहने नै छौँ, भिजिट भिजा प्रकरणमा दीर्घकालीन समाधानका र गहिरो अनुसन्धानका लागि न्यायिक आयोग वा संसदीय छानबिन समिति गठन गर्न माग गर्दछौँ। दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही होस्। हामीले पटक पटक सरकारसँग आग्रह गर्यौँ, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनाले धाकछोप गर्न तल्लीन देखिन्छ। त्यसैले म यो सदनबाट स्पष्ट पार्न चाहन्छु, जबसम्म यो विषय न्यायोचित सम्बोधन हुँदैन, चित्त बुझ्दो र ठोस कारवाही अगाडि बढ्दैन, तबसम्म यो मुद्दा हामी निरन्तर उठाइरहने नै छौँ। हामी आन्दोलनबाट पछि हट्ने छैनौँ र हाम्रो आन्दोलन जारी छ। नेपालको जय होस्।
त्यस्तै राप्रपा सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणमा विरोध गर्नेमाथि प्रतिवाद गर्ने कंग्रेस सांसदको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। भिजिट भिसामा विदेश गएका नेपालीलाई सरकारले समेत कुनै वास्ता नगरेको भन्दै विदेशमा रोजगारी खोज्न जानेमाथि भ्रष्टाचार गर्नेमाथि छानबिन हुनुपर्ने उहाँले बताउनुभयो।
यस सदनमा भिजिट भिसाको नाममा बहिष्कार गर्नेहरूलाई हामी सभासदहरूले प्रतिवादमा उत्रिनुपर्छ भन्ने काङ्ग्रेसका प्रमुख सचेतकज्यूले भनिसक्नुभएका छन्। के सरकारको सुशासन भनेको यही हो? भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रा छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो? त्यसकारण रोजगारी देशमा दिन नसक्ने, विदेशमा रोजगारी खोज्न जाँदाखेरि यहाँबाट असुली धन्दामा फसेका र त्यहाँ पुगेका बिचल्ली भएका यी चिजहरूको छानबिन होस् भन्ने राप्रपाको मान्यता छ। त्यसकारण हामी आज पनि र भोलि पनि हामी यो सदन बहिष्कार गर्छौँ र सदन बहिष्कार गर्दाखेरि हामीले पाउने, राप्रपाले पाउने भत्ता पनि बहिष्कार गरिराखेका छौँ।
उहाँले सदन बहिष्कार गर्दा राप्रपाले पाउने भत्ता समेत नलिएको जिकिर गर्नुभयो। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको आयोजनामा भाद्र 3 गतेदेखि काठमाडौँमा नाडा अटो सो 2025 आयोजना हुने भएको छ। नाडाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाद्र 3 गतेदेखि 8 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सोको आयोजना गरिएको जनाएको हो। प्रदर्शनीमा 19वटा चार पाङ्ग्रे ब्रान्डहरू, 4वटा दुई पाङ्ग्रे ब्रान्डहरू, 13 हल्का व्यावसायिक सवारी साधन ब्रान्ड प्रदर्शन गरिने आयोजकले जनाएको छ। त्यस्तै लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरणको प्रदर्शनी हुने नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीले जानकारी दिनुभयो। नाडा अटो सो केवल प्रदर्शनी मात्र नभई नेपालको दिगो, स्मार्ट र भविष्यमुखी मोबिलिटीको प्रतिबिम्ब रहेको उहाँले बताउनुभयो। यस वर्षको नाडा अटो सोले नवीनतम प्रविधि, ग्राहक संलग्नता र अटो क्षेत्रको वर्तमान अवस्थालाई एकै छानामुनि ल्याउने उल्लेख गर्नुभयो।
नाडालाई मैले यहाँ आएर एउटा प्रदर्शनी मात्र भनेर भन्नुपर्दाखेरि नाडालाई मैले होच्याएको जस्तो हुन्छ। नाडा प्रदर्शनी होइन, नाडा अटो व्यवसायको चाड हो। यो चाड अटोमोबाइल व्यवसायीहरूले हर्ष उल्लासका साथ मनाउने गरेका छन्। योपालिको नाडा के हो त भन्ने धेरैजनाको एउटा प्रश्न मैले सुन्दै आएको छु। योपालिको नाडा चाडको साथमा एउटा दूरदर्शी सोचलाई आत्मसात गर्ने क्षण हो। मेरो लागि नाडा पोहोर साल मैले यहाँहरूलाई भनेको थिएँ, नाडाबाट म अटोमोबाइल क्षेत्रको वजन देखाउन चाहन्छु भनेको थिएँ। योपालि म नाडा अटो सोबाट मोबिलिटी, फ्युचर, टेक्नोलोजी भनेको के हो यहाँहरूलाई आभास गराउन चाहन्छु। तथ्याङ्कमा भन्नुपर्दाखेरि नाडा अटो सोको टोटल एरिया कभरेज 3 लाख स्क्वायर फिटभन्दा बढी छ।
टोटल एक्जिबिसन स्पेस 1,65,000 स्क्वायर फिटभन्दा बढी छ। यो सफलताको भागी तपाईँहरू हुनुहुन्छ। यहाँहरू नभए भए त्यति ब्रान्ड नेपालमा आउँदैन थियो। यहाँहरूले मेरो बोली त्यति माझ नपुर्याइदिनु भएको भए हामी त्यति माथि पुग्दैनथ्यौँ। योपालि हामी इनोभेसन, फ्युचरको मोबिलिटी, सस्टेनेबिलिटी त्यतातिर एकदम फोकस गर्छौँ। योपालि हामीले टेक्नोलोजी, कल्चर र बिजनेस त्यो तिनटालाई एउटा मिक्सचर कसरी बनाउने सोचेका छौँ।
नाडा अटो सोको 1 लाख बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा रहेको छ। राप्रपा सांसद एवं कुलिङ अफ पिरियडमा भएको गडबडी छानबिन गर्न गठित विशेष समितिका सदस्य रोशन कार्कीले ठूला दलका कारण चाहिँ जस्तो प्रतिवेदन बन्न नसकेको बताउनु भएको छ। विशेष समितिले मंगलबार सभामुखलाई प्रतिवेदन बुझाएपछि संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै कार्कीले ठूला दलको दम्बका कारण चाहेको जस्तो निष्कर्ष निकाल्न नसकिएको बताउनुभयो। उहाँले प्रतिवेदनमा नैतिकता भन्ने शब्द राख्ने विषयमा सहमति जुट्न नै 2 दिन लागेको उल्लेख गर्नुभयो। नैतिकता भन्ने शब्दसँग ठूला दल डराएपछि त्यसलाई राख्न समितिभित्रै माओवादी, रासोपा र राप्रपाले ठूलो दबाब दिनु परेको उहाँको भनाइ छ।
हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्ब र बहुमतको अगाडि हाम्रो केही लागेन। तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ। र मलाई एउटा तपाईँहरूको अगाडि म भन्छु, राजनीतिक व्यक्तिहरूलाई केले मानेको हुन्छ? तपाईँहरूलाई प्रश्न गर्छु। हामीलाई बानेको हुन्छ नैतिकताले। हामीहरूले कति सङ्घर्ष गर्नु पर्यो। नैतिकता भन्ने शब्दसँग ठुला दलहरू डराउँदा रहेछन्। किन डराउँदा रहेछन् भने तिनीहरू नैतिकता विहीन रहेछन्। आज म तपाईँहरूको अगाडि, सञ्चार माध्यमको अगाडि म के भन्छु भने अहिले सत्ता गर्ने सत्तासीन ठुला दलहरू नैतिकता विहीन रहेछन्। किनभनेदेखि हामीले एउटा नैतिकता शब्द चाहिँ राख भनेर भन्दाखेरि हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त्यसपछि हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईवटा माननीयहरू चाहिँ संवेदनशील भएको माननीयहरू हुनुहुँदो रहेछ, उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो। रातभरि बस्यौँ हामी। त्यसकारण मैले तपाईँहरूको अगाडि छर्लङ्ग पारेँ। मुख्य
सबै दोषी रामहरि खतिवडा भन्ने यहाँको इङ्गित गर्न खोज्नु
मुख्य सचिवको कुरो चाहिँ आएन, मुख्य सचिवको चाहिँ आएन कुरो।
आयो, लेखिदिएको छौँ, उहाँहरूको अनुहारबाट पर्दा उठाइदिएका छौँ। छानबिन गरेर सत्य तथ्य ल्याइदिए भनेको छौँ, गरेको छौँ। सजाय गर्ने काम नेपाल सरकारको आफ्नो कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई, के अरे राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापतिलाई सजाय गर्ने काम र नैतिकताको पाठ सिकाउने काम नेपाली काङ्ग्रेसको हो।
मान्यज्यू, त्यो अन्तिम रामहरि खतिवडामाथि पनि केही नेक्सस छ भन्ने यहाँलाई लागेको थियो कि त्यहीँबाट टुङ्ग्यो सबै त्यही भयो भन्ने हो यहाँको निष्कर्ष?
छ नि, नभए रामहरि खतिवडा त अख्तियार आयोगको मुख्य ऊ त हुँदैन होला नि, आयुक्त त होइन त, उहाँ त राजनीति गर्नुहुन्छ होला नि,
जस्तो राजनीतिक नेतृत्वसम्म छ कि नेतृत्व हो यी रामहरिसम्म मात्रै हो भन्ने हो?
होइन? प्रश्न छ नि, कस्तो कुरा गर्नुभएको, प्रश्न छ नि। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरि खतिवडालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु।
होइन, मैले भनेको चाहिँ त्यो कुलिङ पिरियड राख्नमा चाहिँ
सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के, त्यसपछि आफ्नो सचेतकहरूको मार्फत, दूतहरूको मार्फत
होइन, कुलिङ पिरियड राख्नमा चाहिँ रामहरि खतिवडासम्म मात्रै हो कि नेक्सस, त्योभन्दा माथि उच्च नेतृत्वमा थियो कि यहाँको आशंका के छ भन्न खोजेको मैले।
छ नि। किनभने पहिले एमाले कुलिङ पिरियडको पक्षमा थिएन, पछि जबरजस्ती आयो मैदानमा।
कार्कीले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले कंग्रेस सभापति र कर्मचारीको दबावले कुलिङ अफ पिरियड चलखेल गरेको पाइएको समेत बताउनुभयो।
आगामी असोज 1 गतेदेखि देशैभर सवारी साधनमा अब एम्बोस नम्बर अनिवार्य जडान गर्नुपर्ने भएको छ। मंगलबार सिंहदरबारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बसेको प्रदेश मन्त्री तथा सचिवहरू सहभागी विषयगत समितिको बैठकले असोज 1 गतेदेखि अनिवार्य रूपमा एम्बोस नम्बर जडान गर्ने गराउने निर्णय गरेको हो। सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयहरूबाट सवारी दर्ता, नामसारी र नवीकरण गर्दा 2082 असोज 1 गतेदेखि लागू हुने गरी अनिवार्य रूपमा एम्बोस नम्बर प्लेट जडान गर्ने र गृह मन्त्रालयसँग समन्वय गरी ट्राफिक प्रहरी समेत परिचालन गरी प्रभावकारी नियमन गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ। त्यस्तै सवारी चालक अनुमति पत्र छपाईका लागि गत जेठ 9 गते समझदारी पत्रमा हस्ताक्षर भएको सन्दर्भमा भाद्र मसान्तभित्र यथाशीघ्र छपाई सुरु गर्न सुरक्षण मुद्रण केन्द्रलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विषयगत समितिका निर्णयलाई कार्यान्वयन गर्नका लागि देखिएका समस्या समाधान गर्न टेक्निकल कमिटी बनाइने जानकारी दिनुभयो।
कानुनी वैधानिक हिसाबले पनि यहाँबाट पनि अब मिलाउनु पर्छ नि त, होइन? त्यो मिलाएर गर्ने कुरा एउटा निर्णय यो हो। अर्को भनेको जति पनि सवालहरू उठेका छन् ती सवालहरूको सन्दर्भमा एउटा टेक्निकल कमिटी जुन हामीले यता यातायातमा बनाएका छौँ, त्यो कमिटीले होमवर्क गरेर अब यस्ता समस्याहरू विभिन्न यस खालका समस्या छन् नि त, पूर्वाधारसँग सम्बन्धित समस्याहरू, अब ती पुलहरू बनाएका छन्, अघि तपाईँहरूले भन्नुभयो नि पुलहरू बनाएका छन्, त्यसलाई के गर्ने, ती स्थानीय अरू सडकहरू बनाएका छन्, अब निर्वाचन क्षेत्र रणनीति सडकहरू बनेका छन्, तिनीहरू पुरा भएपछि त्यो के गर्ने भन्ने जस्ता कुराहरूको सन्दर्भमा चाहिँ त्यो टेक्निकल टिमले बसेर एउटा सल्लाह गर्छ अथवा एउटा निर्णय गर्छ र हामीलाई यो समितिमा सिफारिस गर्छ र यसले चाहिँ निर्णय गर्छ। त्यो ढङ्गले गर्नु राम्रो।
बैठकले 10 वर्ष अवधिको सवारी चालक अनुमति पत्र वितरणका लागि राजस्वमा एकरूपता कायम गर्ने, तथ्याङ्कहरूलाई डिजिटलाइजेसन गर्ने, भुक्तानी प्रक्रियालाई विद्युतीय माध्यममा लैजाने, सफ्टवेयर प्रणालीलाई चुस्त र व्यवस्थित पार्ने, बेरुजु फर्सोटलाई प्रभावकारी बनाउने, राइड सेयरिङ बारे एकरूपता कायम गरी लागू गर्ने लगायतका निर्णय पनि गरेको छ। सरकारले अरुण तेस्रो जलविद्युत परियोजना विकासका लागि विकासकर्ता कम्पनी र लगानी बोर्डबीच भएको सम्झौता अनुसार प्रोजेक्ट रिभ्यू प्यानल गठन गर्ने र सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा साउन 18 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले तेस्रो जलविद्युत परियोजना विकासका लागि भएको सम्झौता बमोजिम डाक्टर पवन कुमार श्रेष्ठ, डाक्टर पवन कुमार भट्टराई र डाक्टर गणेश प्रसाद नेउपाने विषय विज्ञ रहेको प्रोजेक्ट रिभ्यू प्यानल गठन गर्ने र सम्झौता स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले नेपालमा शाखा दर्ता गरेर वा स्थायी संस्थापनको रूपमा दर्तामा रहेका एमसीए नेपालको काम गर्ने निर्माण वा सेवा कम्पनीको फन्डबाट आर्जित आयमा आयकर छुट दिने निर्णय गरेको छ। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यको सेवा शर्त र अन्य सुविधा तोक्ने निर्णय समेत गरेको प्रवक्ता गुरुङले बताउनुभयो। त्यस्तै गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
लगानी बोर्ड भनौँ, नेपाल सरकारको तर्फबाट लगानी बोर्ड बीच भएको परियोजना विकास सम्झौता बमोजिम डाक्टर पवन कुमार श्रेष्ठ, डाक्टर पवन कुमार भट्टराई र डाक्टर गणेश प्रसाद नेउपाने विषय विज्ञ रहेको प्रोजेक्ट रिभ्यू प्यानल PRP गठन गर्ने र PRP agreement स्वीकृत गर्ने र नेपाल सरकारको तर्फबाट उक्त PRP एग्रिमेन्टमा हस्ताक्षर गर्ने अख्तियारी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतलाई प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै दोस्रो निर्णय छ मन्त्री परिषदको अर्थ मन्त्रालयको प्रस्तावको क नेपालमा शाखा दर्ता गरेर वा स्थायी संस्थापनको रूपमा दर्ता रहेका एमसिए नेपालको काम गर्ने निर्माण वा सेवा प्रदायक कम्पनीको एमसिसी फन्डिङ नेपालको योगदान समेतबाट आर्जित आयमा आय वर्ष 2082-83, यो आर्थिक वर्ष भने होला, आबद्ध वर्ष 2082-83 आय वर्ष लागि आर्थिक ऐन 2082 को दफा 18 को उपदफा 1 बमोजिम आयकर छुट दिने, यसरी दिइएको छुटको जानकारी नेपाल राजपत्रमा प्रकाशन गरी सार्वजनिक गर्ने निर्णय गरेको छ। ख, नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 14 सेप्टेम्बर 2017 मा हस्ताक्षर भएको सहायता सम्झौताको धारा 3 को उपधारा 3.5 Implementation Letter Mechanisms to Implement Tax Exemption of MCC Funding विषयक कार्यान्वयन पत्र स्वीकृत गर्ने निर्णय भएको छ। तेस्रो निर्णय के छ भने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यको सेवाको शर्त र अन्य सुविधा तोक्ने निर्णय भएको छ। यसमा तोकेको थिएन भन्दा अगाडि यो तोक्ने निर्णय भएको छ। त्यस्तै प्रकारले 4मा चाहिँ कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै प्रस्तावको चाहिँ निर्णय छ। सहसचिवहरू श्री निर्मला अधिकारी भट्टराई हाल कायम मुकायम सचिव सत्य निरूपण तथा मेलमिलाप आयोग र श्री इन्दिरा दाहाल भट्टराईलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशेष श्रेणीको सचिव पदमा बढुवा गरी क्रमशः सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव र नेपाल कानुन आयोगको सचिव पदमा पदस्थापना गर्ने निर्णय गरिएको छ। खानेपानी मन्त्रालयको प्रस्तावको निर्णय छ। 2082 भदौ 10 गतेदेखि 12 गतेसम्म मलेसियामा आयोजना हुने Mentee Visit to ISPAN Malaysia for Regulatory Reform in Nepal विषयक अनुभव आदान प्रदान कार्यक्रममा खानेपानी मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै 6 नम्बरमा गृह मन्त्रालयको प्रस्तावको यो निर्णय छ। 2082 असोज 6 गतेदेखि 17 गतेसम्म डेनमार्कको कोपेनहेगनमा आयोजना हुने United Nations Senior National Planners Course for National Planners from Troop and Police Contributing Countries TPCCS विषयक कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक श्री राजन अधिकारी र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै निर्णय नम्बर 7 छ गृह मन्त्रालयको प्रस्तावको आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। युवा तथा साना व्यवसायी स्वरोजगार कोषको उपाध्यक्षमा श्री अनिल राज पौडेल चितवनलाई नियुक्त गर्ने पनि निर्णय गरिएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावको निर्णय छ। 11औं युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेडलाई ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिका वडा नम्बर 3 मा मेवा खोला जलविद्युत आयोजनाको 132 केभी प्रसारण लाइन आयोजना निर्माणका लागि राष्ट्रिय वनको 3.37 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै 12औं निर्णय छ वन तथा वातावरण मन्त्रालयको प्रस्तावको जलशक्ति हाइड्रो कम्पनी लिमिटेडलाई इलेप तातो पानी खोला जलविद्युत आयोजना निर्माणको लागि धादिङ जिल्लाको रुई भ्याली गाउँपालिका वडा नम्बर 4मा अवस्थित राष्ट्रिय 4मा रहेको राष्ट्रिय वनको 3.632 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरिएको छ।
मन्त्री परिषदले बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति तथा कार्यान्वयन कार्ययोजना 2082, राष्ट्रिय श्रम आप्रवासन नीति 2082 र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पाँचौं संशोधन नियमावली 2082 स्वीकृत गरेको छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोषको उपाध्यक्षमा अनिल राज पौडेललाई नियुक्त गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कुलिङ अफ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न बनेको विशेष समितिको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजानुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै बर्तौलाले संसदीय गतिविधिमा संलग्न रहने व्यक्तिहरूलाई थप जिम्मेवार बनाउन समितिको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजानुपर्ने बताउनु भएको हो। उहाँले समितिको मुख्य जिम्मेवारीमा रहेका व्यक्तिले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न नसकेकाले त्रुटि देखिएको र छानबिन समिति नै गठन गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभयो। आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सबै गम्भीर र जिम्मेवार हुनुपर्ने देखिएको उहाँले बताउनुभयो।
पार्लियामेन्टभित्रको बिजनेस हो, पार्लियामेन्टभित्रको बिजनेसमा जोडिएको समस्या हो। विशेष गरी अझै भन्ने हो भने राज्य व्यवस्था समितिमा रहेका साथीहरूले जुन महत्त्वका साथ विषयवस्तुलाई बुझेर निष्कर्षमा पुर्याउँदाखेरि जसरी उहाँहरूले आफ्नो जिम्मेवारपूर्ण ढङ्गको भूमिका निर्वाह गर्नुपर्थ्यो। हरेक सदस्यको पनि यसमा भूमिका हुन्छ। त्यो हरेक सदस्यले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा पनि काहीँ न काहीँ यो समितिको रिपोर्टले बोल्छ। त्यसकारण हरेक पार्लियामेन्ट्री कमिटीका 10वटै समितिहरूले विशेष गरी कानुन निर्माणमा खेल्नुपर्ने भूमिका यो पाटोलाई होसियारीपूर्वक अगाडि बढ्नुपर्ने समितिको निष्कर्षलाई संसदले दृढताका साथ त्यसलाई ग्रहण गर्छ, बोक्छ, सुझावहरूलाई अगाडि बढ्ने कुरामा सिङ्गो हाउस चाहिँ प्रतिबद्ध भएर लाग्छ। जवाफदेहिताको विषय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अहिले पनि भने, प्रतिवेदनले उजागर गरेका अरू कयौँ विषयहरू फेरि अध्ययनपछि भनौँला। उहाँहरूले सारांशमा जे प्रस्तुत गर्नुभयो, परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरू जसले महत्त्वपूर्ण जे जिम्मेवारीहरू उहाँमा रहेको छ, ती व्यक्तिहरूलाई कामप्रति जवाफदेही गराउने कुरा नै मुख्य कुरा हो। त्यो कुरा नैतिक हिसाबले, राजनीतिक हिसाबले, पदीय जिम्मेदारीका हिसाबले, त्यो कर्मचारीको तहमा वा समितिका सदस्य वा सभापतिहरूको तहमा फेरि त्यो जरुर आवश्यक छ। राज्य व्यवस्था समितिको सदस्यहरूले ख्यालपूर्वक भूमिका निर्वाह गरिदिएको हुन्थ्यो भने सायद प्रतिवेदन ठिक ढङ्गबाट हाउसमा आउँथ्यो। हाउसले त्यही हिसाबले विश्वासका साथ पारित गरेको कुरालाई सिङ्गो देशमा यस प्रकारको समस्या भएको कुरा उजागर हुने स्थिति थिएन। जस्तो अहिले राज्य व्यवस्था समितिमा तपाईँले हेर्नुभयो भने पूर्व प्रधानमन्त्री, माओवादी का नेता, अध्यक्ष, संसद दलका विपक्षी दलका नेता पनि त्यो समितिका सदस्य हुनुहुन्छ। नेपाली काङ्ग्रेसका दुईजना सिनियर महामन्त्रीहरू त्यहीँ हुनुहुन्छ। अरू सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ नेताहरू, माओवादी केन्द्रका त प्रमुख सचेतकै हुनुहुन्छ, नेकपा एमालेका पनि मन्त्री, पूर्व मन्त्रीहरू पनि त्यो समितिमा हुनुहुन्छ। यस अर्थमा भन्ने हो भने संसदभित्रका महत्त्वपूर्ण चाहिँ जिम्मेदारीमा हिजो रहिसकेका व्यक्तित्वहरू, पार्टीभित्र पनि महत्त्वपूर्ण भूमिका रहेका नेताहरू, अगुवाहरू नै त्यो समितिमा भएको र त्यो समितिले गर्ने कामहरू चाहिँ वास्तवमा यस प्रकारको भोलि समिति बनाएरै छानबिन गर्न पर्ने अवस्था त्यसको प्रतिवेदनमा होस् वा छलफलका अनेकौँ प्रक्रियाका सन्दर्भमा होस्, हित अङ्गका बारेमा होस्, यो कुरा वास्तवमा आफैमा पनि एउटा यो अपेक्षा गरेको विषय थिएन। तथापि पनि जे घटना घट्यो आगामी दिनमा नघटोस् भन्नेतर्फ सिङ्गो हाउस, सिङ्गो पार्लियामेन्ट, सबै हामी सांसदहरू र समितिहरू त्यत्तिकै यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ र विशेष गरी समितिका जिम्मेवारीमा रहेका सभापति, त्यसमा संसद सचिवालयको तर्फबाट हटेका सचिव, उहाँहरूले पनि आफूलाई सोही पदको भूमिका मर्यादा ओज बमोजिम त्यो जिम्मेदारी निर्वाह गर्नुपर्छ भन्ने कुरा जे भनेको छ त्यो कुरालाई हामी कार्यान्वयन गर्छौँ भनेको अर्थ अब कसैलाई नसिहत गर्ने, निलम्बन गर्ने, निष्कासन गर्ने यो मात्रै कारवाही होइन, जवाफदेहीपूर्ण ढङ्गबाट काम गर्नुपर्छ भन्ने कुराको महसुस गराउने कुरा पनि कहिलेकाहीँ त्यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ। त्यसकारण काहीँ न काहीँ महसुस गराउने पाटोलाई यसले ध्यान दिन खोजेको छ। जिम्मेदारी लिएका व्यक्तिहरूलाई जवाफदेही हुनुपर्छ, नैतिक रूपमा जिम्मा लिनुपर्छ भन्ने कुरा यसले गरेको छ भन्ने लाग्छ। अरू कतिपय विषयहरू चाहिँ फेरि पनि अध्ययन हामी यसको यो प्रतिवेदनको सबै पढेपछि हामी गर्न सक्छौँ।
बर्तौलाले सरोकारवाला निकायमा बसेका व्यक्तिले जवाबदेही ढंगले काम गर्नुपर्छ भन्ने महसुस गराउनलाई सकारात्मक ढंगले लिनुपर्ने धारणा राख्नुभयो। कोशी प्रदेशको मोरङ, सुनसरी र झापामा संगठित रूपमा बिजुलीको ट्रान्सफर्मर चोरी गर्ने गिरोहलाई कोशी प्रदेश प्रहरी कार्यालयको प्रादेशिक अपराध अनुसन्धान समूहले पक्राउ गर्न सफल भएको छ। कोशी प्रदेश प्रहरी कार्यालयले मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै संगठित र छुट्टा छुट्टै समूहमा रहेका उनीहरूलाई 2081 माघ 15 गते यता झापा, मोरङ र सुनसरीको विभिन्न स्थानहरूबाट 22वटा ट्रान्सफर्मरहरू चोरी गरेको जानकारी दिएको हो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले लगातार र संगठित रूपमा ट्रान्सफर्मर चोरी हुन थालेपछि प्रादेशिक अपराध अनुसन्धान समूह तथा सम्बन्धित जिल्ला प्रहरी कार्यालयका 35 जना प्रहरी अनुसन्धानमा परिचालित गरेर चोरीमा संलग्नलाई पक्राउ गर्न सफल भएको बताउनुभयो। ट्रान्सफर्मरमा हुने तामा र तेलका कारण मुख्यतया चोरी गर्ने गरिएको पाइएको र सो चोरी गर्ने 7 जना सहित तामा किन्ने 5 जना गरी 12 जनालाई पक्राउ गरिएको उहाँले बताउनुभयो।
12 जनाभित्र पनि समूह छ, यसको लिडरहरू छ अनि त्यो ग्रुप छ। कुनै कुनै पोइन्टमा चोरी गर्न जाँदाखेरि एउटा युज हुन्छ, अर्को ठाउँमा अर्को युज हुन्छ। यसरी विभिन्न समूह बनाएर एउटै समूह होइन, विभिन्न समूह बनाएर चाहिँ उनीहरूले विभिन्न ठाउँको चाहिँ ट्रान्सफर्मर चोरी गरेको अवस्था छ। पोइन्टमा गर्दाखेरि ग्रुप छ, विभिन्न ग्रुपहरू बनाउँदै चोरी गरेको अवस्था छ। जस्तो झापामा चोरी गर्दाखेरि एउटा ग्रुप प्रयोग भएको छ, लिडर चाहिँ एउटै, करिब करिब लिडिङ गर्ने चाहिँ केही सङ्ख्या छ अनि सहयोगीहरू अरू सङ्ख्यामा छ, तर यो सबैजना चाहिँ इन्भल्भ छ। किन्नेहरूको नेटवर्कलाई पनि हामीले 5वटा जहाँ जहाँ उनीहरूले चोरी गरेर बिक्री गर्थे त्यो बिक्री गर्ने पोइन्टको 5जनालाई पनि हामीले नियन्त्रणमा लिएका छौँ।
पक्राउ पर्नेमा मोरङ ग्रामथानका अर्जुन कुमार माझी, इरोज माझी, मोरङ बेलबारीका अर्जुन चौधरी, रञ्जित तामाङ, सुनसरी दोहबीका अनुज विश्वास, प्रयाग कुमार खाँ चौधरी र भारतका आलमिया बिहारी रहेका छन्। यसैगरी चोरीको सामान खरिद गर्ने विराटनगरका लक्ष्य प्रधान कृष्ण गोपाल ताम्राकार, दोहबीका योगेश अग्रवाल, कपिल भट्ट, सुनसरी इटहरीका सीताराम राई रहेका छन्। उनीहरूको घर र डेराबाट प्रहरीले करिब 368 किलो तामा, चोरी गर्न प्रयोग गरिएका औजार, चोरीमा प्रयोग गरिएका मोटरसाइकल र पिकअप गाडी बरामद गरेको छ।
टप एन्ड T20 सिरिजका लागि 16 नेपाली राष्ट्रिय क्रिकेट टोलीले सहभागिता जनाउने भएका छन्। आउँदो अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने प्रतियोगिताका लागि 16 राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको हो। यसपटकको टोलीमा कुशन मल्लको पुनरागमन भएको छ। नेपाली क्रिकेट टोलीले अस्ट्रेलियन टप एन्ड T20 सिरिजमा खेल्ने खेलहरूको तालिका सार्वजनिक भइसकेको छ। नेपालसहित 11 टोली सहभागी यस सिरिजमा नेपालले लीग चरणमा 6वटा खेल खेल्नेछन्। नेपालले आफ्नो पहिलो खेल 15 अगस्टमा स्थानीय टिम नर्दन टेरिटोरी स्ट्राइक विरुद्ध खेल्नेछ। दोस्रो खेल 16 अगस्टमा बंगलादेश ए तथा तेस्रो खेल नेपालले 18 अगस्टमा मेलबर्न स्टार्स विरुद्ध खेल्नेछ। चौथो खेल 19 अगस्टमा होबार्ट हुरिकेन्स विरुद्ध खेल्नेछ भने पाँचौं खेल 20 अगस्टमा मेलबर्न रेनेगेडस विरुद्ध खेल्नेछ। अन्तिम लीग खेल नेपालले 22 अगस्टमा पाकिस्तान शाहिन्स विरुद्ध खेल्नेछ। नेपालले यो प्रतियोगितामा आगामी अक्टोबरमा हुने आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको तयारीका रूपमा खेल्न लागेको हो। नेपालले सेप्टेम्बरमा वेस्ट इन्डिजसँग पनि ऐतिहासिक T20 I श्रृङ्खला खेल्दैछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।